हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो अञ्जली मगर भ्लगमा र त्यसै गरी अञ्जली अफिसियल युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अनि के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम एकदम ठिक छु। अनि जाडो चाहिँ एकदम धेरै बढ्दैछ। अनि आज चाहिँ हामी वन जाँदैछौँ कि दाउरा काट्न। दाउरा फुक्या रहेछ, तर मलाई थाहा नै, म उठ्छु भन्दा त एकन भारी दाउरा बोकेर आउँछन्। म चाहिँ वनतिर दाउरा काट्न जाँदैछु। अनि मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला होइन। बिहान बिहान यो चिसोमा हरिबिजोग भयो मेरो। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो कृपया कमेन्ट गर्नुहोला। र अनि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो पेजलाई अवश्य पनि फलो गर्नुहोला। बल्ल अरू दाउरा बोकेर आउँछन्, हामी जाँदैछौँ दाउरा काट्नको लागि। दाउरा चाहिँ छैन होला, काटिसक्यो होला, हाम्रो लागि राख्दा छन् कि छैनन्। जाँदैछौँ के उता माथि आएर चरम लाग्यो माथि भयो। अनि यति ठुलो भारी बोक्छु नि मैले, पुरै छोड्नुहोस्, तपाईँ त डराउनुहुन्छ होला। भूत छ जङ्गलमा, भूत भन्दा पनि भालु होला नि, डर पो लाग्छ मलाई त। छ्या, बाटो बाटो हग्ने मान्छेको चाकमा किरा परोस्। त्यसलाई बाटो बाटो दिसा पिसाब गर्दै हिँड्ने पक तँलाई। यस्तो जाडोमा के गरेर चढ्ने होला माथि शीतमा। उता सर खोला बग्दैछ, देख्न सक्नुहुन्छ। उतातिर झुम्रुक खोला। अनि हामी चाहिँ यता वनतिर जाँदैछौँ। हेर्नुहोस् त खोला, अहिले परबाट माथि जाने। यो फेरि फर्स्ट टाइम हो कि हाम्रो वनमा आएको, मैले फर्स्ट टाइम लिएर आएको यसलाई। म पनि नयाँ नयाँ नै हो यो वनको, तर योभन्दा चाहिँ अलिक पुरानो एकचोटि आएको छु नि त म। अनि त्यही भएर लिएर आएको के गाइजहरू। ऊ पारि पारि चाहिँ घाम लाग्छ, यता चाहिँ चिसो छ के। दाउराको भारी पनि पुग्दैन, म त नकाटेर जान्छु होला। यस्तो अप्ठ्यारो, खुट्टै अडिन्न, लिर्केर पुरा भिड छ के, ठाडै भिड। यस्तोमा म सक्छु होला। भोक पो लाग्यो, भात नखाएको, एक थाल भात खाएर आउनुपर्ने रहेछ। यति भयो हाम्रो दाउरा जम्मा। यस्तो भिड छ हेर्नु त। फाइनली साथीहरू हाम्रो बल्ल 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 भारी पुग्यो। लोटी लोटी चिप्लेर त्यो शीत हातभरि यस्तो बल्ल बल्ल भारी पुग्यो। कत्रो छ भारी, फेरि बोक्नै सक्दैन म, पुलबाट हाल्छ म। भारी देखेँ हेरेँ थाहा। ल आजको भिडियो यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला है गाइजहरू। अहिलेलाई बाई बाई। अब भारी बोकेर जानु पर्यो कि घरतिर।